ございます。本日皆さんの前でプレゼンテーションの機会をもらってとっても嬉しいです。私はネパール出身のタマンミンバハドゥルと申します。
皆さん、ネパールに行けばまずどこに行きますか？
ネパールは勇敢なグルカ兵と伝説のシェルパの国で、世界の旅行マニアにとって楽園のような国です。
अब त्यो आजको न्यू डे न्यू भ्लग र आजको चाहिँ बिहानबाट नै सुरु भयो। अहिले चाहिँ बिहानको जस कति बज्यो, बिहानको 9 बज्यो होला, 9-10 बज्न लाग्यो। जस आज चाहिँ हाम्रो छिट्टै छ गएको भनौँ कि के भन्ने अब त्यसलाई। आजको चाहिँ स्पेसल भनेको त्यो अब काकुसेकी हुन लागिरहेको, उता ग्रेजुएसन प्रोग्राम हुन लागिरहेछ। सो त्यसकै प्रोग्रामको अब अहिले रिहर्सल गर्नलाई बोलाएको छ। सो त्यसकै लागि हामी जाँदैछौँ। सो सधैँको जस्तो hello everyone, welcome to another vlog. I hope सबैजना सन्चै होला, म पनि एकदम ठिक छु। र सधैँको जस्तो आजको भ्लग पनि यहाँबाट नै मैले सुरु गरेँ। र त्यही हो, आजको खास भन्नु केही पनि छैन, त्यही हो, नयाँ दिन नयाँ सूर्य नयाँ अनुहार त होइन, उस्तै हो। सो त्यही ठाउँ त्यही मान्छे त्यही केटाहरू। अहिले चाहिँ अलिअलि ढिलो हुँदै गइसक्यो। सो त्यही भएर म चाहिँ हिँडेको, उनीहरू चाहिँ साथीहरू कुर्दैछन्। अब त्यही हो, केटाहरू अलिकति ढिलो गरिदिन्छन्। त्यही हो, अब टाइममा गएन भने यहाँ त्यस्तै त हो। सो म चाहिँ टाइममै पुग्छु कि भनेर हिँडेको है अहिले नै। सो त्यही हो, जाडो छ नेपालमा नि सायद जाडो नै होला अहिले होइन। त्यही हो, केटाहरूसँगै कुरा गर्दै जान पाए त हुने हो, आउँदैन। के गाह्रो भयो र भन त। ओहो। त्यो आउँदैन। गएको चाहिँ यता छ, तर हाम्रो गएकोमा होइन। आज चाहिँ सबै लागिरहेछन्।
अब सबैजना भन्न,
अब सबैजना हे हे बैगुनी। ए दाइले सुने क्या यार, आजको यो कन्सर्टमा, ए कन्सर्ट झन् यो कन्सर्ट होइन आज त, आजको यो न्युज ब्याटल होइन आजमा
ब्याटलमा पनि होइन।
के वा सामी देख्ने यो भन्दा कहिले जिन्दगीमा आएन यार। थेत। के वा 暖かいですね。頑張ってください。जाडो छ, जाडो छ। के गाह्रो भयो भन त। कस्तो त जाडो नि भएन जसरी हिँडेको त यार।
अनि मर्दको छु अन्त, न जाडो हुन्छ न।
ए त्यो भनेपछि हामी चाहिँ के को त, हामी चाहिँ के काठ ढुङ्गाको, हामी चाहिँ केबाट बनियो त्यो? चाहिँ अर्कै हुलमा आइपुग्यो क्या, मरण माथिको छ। अहिले चाहिँ हामी आइपुगिसक्यो। लोसारमा होइन, लोसार मनाउनलाई होइन, अहिले नाच्नुपर्ने उ र म त्यहाँ गएर।
गीतको बोल नाम पनि भन्नु न।
गीतको बोलको नाम भनिदियो त।
कमरिया लचके रे।
सोनाम लोसारको अवसरमा हाम्रो यहाँ प्रोग्राम हुँदैछ।
होइन होइन, प्रोग्राम सोनाम लोसारको त होइन है। आजको हाम्रो मेरो चाहिँ समोसा हो। मेरो समोसा होइन, मैले भन्नुपर्ने चाहिँ समोसा हो यो भरिमा। अब आजको चाहिँ लगभग सकिन लागिसक्यो तयारी। सबैले राम्रै भन्यो भनौँ। पिसाब आयो अरू भन्दा नि। अब हामी पिसाब फेर्न जाँदैछौँ। पालो आएको छ। केटो नर्भसनेस देख्न सक्नुहुन्छ। ला, मार्यो मार्यो। मर्नै लागिसक्यो डराएर। मैले त फिक्स भनिएको छ। केही आउँदैन कि यसलाई म्याथ। तँलाई धेरै सिकाउनु छ यहाँ।
どうしてネパールは世界中の旅行者に人気だと思いますか？ネパールは南アジアの内陸国で、中国とインド間にあります。
आमामामा दाइको स्वर त
ネパールは勇敢なグルカ兵と伝説のシェルパの国で、世界の旅行マニアにとって楽園のような国です。ぜひトレッキングやツアーに参加してネパールの文化や宗教的な素晴らしさを感じてみてください。ネパールにはエベレストがあるゴータマ・ブッダの生まれた地であることは有名です。しかし、ネパールには他にも多くの良さがあります。これから皆さんに世界遺産のしたらネパールを旅行する時のリストの加えたくなるでしょう。はい。ギミレさんお願いします。
ओ डनको इन्ट्री भइसकेको छ।
皆さん、ネパールに行けばまずどこに行きますか？皆さん、ネパールに行けばヒンズー教を代表するパシュパティナート、チャングナラインお寺、バサンタプルダルバル地域、パタンダルバル地域、バクタプルダルバル地域があります。それをユネスコに登録している7つの遺産です。そこはまだ王の時代に保存状態の良い石で作った遺体寺院を見ることができます。同様に、ボウダナートとスワヤンブナートはボウダ教を代表するものであり、仏教について詳しく学び理解することができるところです。皆さん、一度カトマンドに行ってみませんか？私から以上です。あと
ございます。
本日皆さんの前でプレゼンテーションの機会をもらってとっても嬉しいです。私はネパール出身のタマンミンバハドゥルと申します。今日は皆さんの前でご紹介させていきたいのは、ネパールの主要な3つの国立公園とそこに生息する動物のについてです。
एभरेस्टको बारेमा।
まずはエベレストナショナルパークの話をしましょう。エベレストナショナルパークは1148平方キロメートルの面積に広がっています。
ल है, अब यो हाम्रो कार्यक्रम समापनसँगै हाम्रो केटाहरूले चाहिँ सौजी हान्दैछ। एकदमै यस्तो छ हालत नि।
मेरो कता देखिरु ताके।
त्यो भनेको नेपालीमा काम केही छैन।
हेर्न मात्रै सक्छु भनेको, अरू चाहिँ के गर्ने छ र अब? बोल्नु जति
यत्तिको चाहिँ हुनुपर्छ।
यस्तै हो।
त्यति जोसका साथ, जोस राम्रो छ भाइ, गाम्बा नि गाम्बा।
आजको चाहिँ के भन्छ त्यो सकिसकेको छ।
सकिया छ।
आजको चाहिँ जोस रिन्च्यु भनौँ न, होइन? आमामा, घिमिरेले त खतरा भनिदियो त।
भनेको नि।
दामी भने, दामी।
अझ काम बाह्र गर्न बाँकी छ।
Appreciate, appreciate, appreciate. गाह्रो है।
बाँकी छ, बाँकी छ धेरै।
यसो गाह्रो है भन्ने मात्रै हो, सजिलो है?
हजुर।
के अनि त पोस्टर भन्नेले अब चुप लाएर बसे नि हुन्थ्यो, पछाडि सोधे भन्दै नि हो, नसोधे नभने नि हो।
हो, तर गाह्रो त हामीलाई नि गाह्रो हो अब के के।
कति बजे काम?
जति बजी गयो नि सोनो मामा। अब फरक कपडा फेरेर गयो।
सोनो मामा मदरु।
अब कपडा फेरेर गइहाल्यो नि।
के हो, हारे बेच्ने।
बाहिरै छ त अब के भयो?
हारु हारु देशी हो।
अब भोलि र आज बिदा छ भनेर यति खुसी लागेको कि।
काममा जान्छ हो बेलुका पनि।
भोलि पनि बिदा छ?
भोलि पनि बिदा।
काम? ए, काम त।
पर्सि नि बिदा।
गएको बुझेर।
गएको त बिदै हो नि त भोलि।
भोलि शनिबार।
शनिबार के हो?
शनिबार आइसक्यो।
हुन त अब यस्तै हो, पढ्ने मान्छेलाई थाहा नै हुन्न।